जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
जब आकाशमा कालो बादल मडारिन्थ्यो अनि मनमा एउटा प्रश्न आउँथ्यो होला सायद, आजको रात काट्न देऊ भगवान। उनीहरूको त्यो पीडा र त्यो पुकार भगवानले सुन्थे सुन्दैनथे म यसै भन्न सक्दिनँ। सोच्दा नसोच्दै बर्सिएको वर्षातको पानीले उनीहरूको अगेनको आगो निभाइदिन्थ्यो। रात घटाउने थाउना थरा सबै भिजाइदिन्थ्यो। सायद आकाशमा बादल बढ्दा हरेक पल दुवै दिदीभाइको मुटुको धड्कन पनि बढ्दथ्यो। पेट पाल्न जङ्गलको फन्को मारेर घन्टौंको यात्रा गरेर फर्कँदा जब मनले शीतलको खोजी गर्दथ्यो त्यो बेला सायद सोच्नुहुन्थ्यो होला, चर्को घाम जीवनको अन्तिम सास बन्न हतार गर्दैछ। हरेक दिन देखेको मृत्यु र जीवन सायद मनभित्र नै गुम्सिएर बसेको होला वर्षौंदेखि। आज म उहाँहरूको नयाँ जीवनको पहिलो पाइला तपाईहरूमाझ देखाउँदैछु। मैले यी शब्द तपाईमाझ क्यामेरा अगाडि बोल्न सकिनँ। आज उत्साहित जति छु म त्योभन्दा धेरै भावनात्मक छु। मेरो अनुहारमा मुस्कान छ तर आँखामा आँसु पनि। आज यति भन्छु, मलाई यो अभियानमा जोड्ने निशान थापा, उहाँहरूको जीवन बदल्ने यात्रा सुरु गर्नुभएकी रञ्जिता गुरुङप्रति मेरो नमन छ। विकासा टिभी हेर्ने सबै र भिडियो हेरेर सहयोग गर्नुहुने सबै महानुभावलाई हृदयदेखि नै धन्यवाद दिँदै दिदीभाइका लागि उहाँहरू भगवान हुनुभएको भावना व्यक्त गर्न चाहन्छु। नमस्ते अनि विकासा टिभीमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ म हाम्रो भीमबहादुर खत्री, देई खत्री जुन दिदी र भाइ हुनुहुन्छ चितवनको, उहाँहरूको घर बनिसकेको छ। तपाईँले अन्दाज पनि गर्नुभएको छ, भर्खर मैले रातो टिका पनि लगाएको थिएँ। र सबभन्दा फर्स्टमा चाहिँ यो भिडियो मैले किन अपलोड गर्दैछु, उद्घाटन भएको अथवा हस्तान्तरण भएको भिडियो चाहिँ किन पछाडि हाल्दैछु भने मैले यसअघि चाहिँ बाहिरको कसरी काम भइरहेछ भन्ने चिज देखाएको थिएँ, भित्र कस्तो बनेको छ र उहाँहरूको ह्याप्पिनेस के छ भन्ने कुरा चाहिँ मैले भनेको थिइनँ। र मैले तपाईँलाई प्रमिस पनि गरेको थिएँ कि म तपाईँलाई भित्रको डिटेलहरू पनि देखाउँछु भनेर भनेको थिएँ। तर यति हतार भयो कि मैले भित्रको भिडियो तपाईँहरूलाई देखाउन पाएको थिइनँ र त्यो कारणले गर्दा चाहिँ मसँग अहिले भर्खरै हामीले हस्तान्तरण भइसकेको छ। रञ्जिताजीले आफ्नो हजुरबा र हजुरआमाको सम्झनामा यो बिल्डिङमा 11 लाख रुपियाँ खर्च गर्नुभएको छ र बाँकी चाहिँ अन्य सहयोगहरू जस्तो हाम्रो च्यानलको थ्रुबाट आएको सहयोगहरू मिलाएर 6 लाख रुपियाँ मिलाएर चाहिँ 17 लाख अराउन्डमा चाहिँ यो घर बनेको छ। र हजुरबा हजुरआमाको यहाँ फोटो छ र मसँग चाहिँ अब म अलिकति जोइन गर्छु, हाम्रो आमा हुनुहुन्छ, सँगसँगै गोपाल दाई यहाँ हुनुहुन्छ। गोपाल दाई आउनुहोस्, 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 आउनुहोस्। गोपाल दाई अहिले आफ्नो घरको बाहिरपट्टि मजाले यसरी कुर्सीमा बसिरहनु भएको छ। गोपाल दाई यहाँ हुनुहुन्छ। गोपाल दाई आज चट्ट पनि पर्नु भएको छ। नुहाउनु भएको? नुहाइसक्नु भयो? अनि हिजै नुहाएको? अनि दिनदिनै नुहाउनु पर्छ नि, कहाँ हिजो नुहाएर हुन्छ त। अनि गोपाल दाई राम्रो हुनुभएको छ र अनि गोपाल दाई के राम्रो हुनुभएको छ, त्यसको डबल राम्रो चाहिँ दिदी हुनुभएको छ। आउनु, दिदीले आज साडी लगाएर, साडी लगाएर यसरी हाम्रो देई दिदी यसरी बस्नु भएको छ। ठिक छ? यति खुसी हुनुहुन्छ उहाँहरू, यति धेरै खुसी हुनुहुन्छ कि आज उहाँहरूको घर बनिसके पछाडि चाहिँ स्थानीय उहाँहरूलाई माया गर्ने, हिजोदेखि नै उहाँहरूलाई माया गरिरहनु भएको लोकल्सहरू पनि यहाँ आएर आउनु भएको छ। खुसी छ, एकदम राम्रो छ। घर कस्तो लाग्यो? घर राम्रो छ कि छैन? राम्रो छ? ए तपाईँ कुन कोठामा सुत्ने अब? तपाईँ कुनमा सुत्ने?
ल अब तपाईँहरूले चाहिँ मलाई देखाउनु त भित्र हो, जाने हो। ल अब चाहिँ म भित्र कस्तो बनेको छ, उहाँको खाट कस्तो छ, बेडहरू कसरी सेटल भएको छ र उहाँ जस्तो तपाईँले हामीलाई सपोर्ट गर्नुभएको थियो, जस्तो टिभी, खाटहरू, धेरै चिजहरू, पर्दाहरू, धेरै चिजहरू आएको थियो र त्यो सबै चिज चाहिँ हामीले भित्र सेट गरिसकेका छौँ। अब म उहाँहरूलाई लिएर भित्र जाँदैछु, भित्र के छ अब म फर्दर तपाईँलाई देखाउँछु। चप्पल चाहिँ यहीँ बाहिर खोल्नुपर्छ ल घरमा। अब उहाँहरू भीम दाई, तपाईँको रुम कुन हो? तपाईँहरूको रुम कुन हो? यो कुन हो? दिदीको रुम कुन हो?
Iya. Iya.
यो हो? यो रुम खाली छ। यो चाहिँ हाम्रो भीम दाईको रुम हो। दाईलाई जानु, तपाईँको बिस्तारामा जानु त। यो चाहिँ हाम्रो भीम दाईको बिस्तारा। भीम दाईको बिस्ताराबाट के के देखिन्छ? बाहिर पनि देखिन्छ। आरामले सुत्ने है, यहाँ आरामले सुत्नुपर्छ। अनि त्यसपछि गएर ढोका लगाएर सुत्नुपर्छ। यस्तो खालको चाबीहरू पनि छ, यस्तो खालको लगाएको छ। अनि उहाँहरूलाई चाहिँ गर्मी हुन्छ भनेर चाहिँ माथिपट्टि जिप्सनहरू लगाइएको छ, यस्तो जिप्सनहरू छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई गर्मी हुँदैन। र पर्दाहरू, यो खाट र यो पर्दाहरू चाहिँ हाम्रो शिवशक्ति फर्निचर बाट हामीलाई गिफ्टेड थियो र उहाँहरूले दिनुभएको र हामीले यहाँ लिएर राखेका छौँ। र यो जिप्सनहरू र यो घरमा जति पनि कलरहरू तपाईँ देख्नुहुन्छ, यो चाहिँ हाम्रो आकाश दाहालज्यूले चाहिँ स्पोन्सर गर्नुभएको। ल आउनुहोस् अब दिदीको रुममा जाउँ। कार्पेटहरू पनि छ। दिदीको रुम खै? यो चाहिँ हाम्रो दिदीको रुम हो। दिदी बिस्तारा ठिक छ?
Ah,
राम्रो छ? सिरक खै? सिरक
ओढ्ने कुरा सिरा।
सिरक चाहिँ यहाँ छ। अनि एकदम सफा राख्नुपर्छ है, सफा। यो कार्पेट पनि सफा राख्नुपर्छ, अनि ओढ्ने कुराहरू पनि सफा गर्नुपर्छ, त्यसको खोल धुनुपर्छ, तन्ना पनि बेला बेलामा धुनुहोस् है। भनिदिनु त, बुझाइदिनु, तन्नाहरू धुनुपर्छ भन्नु दिदीलाई।
कपडा तन्ना।
हजुर गोपाल दाइ आउनु, यहाँ आउनु त गोपाल दाइ, यता आउनु त गोपाल दाइ आउनु। यतापट्टि हाम्रो दराज छ, यो पनि शिवशक्ति फर्निचरबाट नै प्राप्त भएको हो। बस्नु दाइ, त्यहाँ बस्नुहोस्। यो टिभी चाहिँ हाम्रो काठमाडौँको सामा खुसीको बुवा हुनुहुन्छ, जुन जहाँसँग मैले अघि पनि कुरा गरेको थिएँ। अब यसलाई एकदमै सफा राख्नुपर्छ है, सफा बनाउनुपर्छ, सबै कुराहरू सफा गर्नुपर्छ, फोहोर गर्नुहुन्न। यस्तो हेर, यो यसमा पानी टेकेर आएपछि यसमा भुइँमा खुट्टा सफा गर्ने। अनि तपाईँको कपडा छ नि दिदी, यहाँ दराजमा राख्ने। ल दराज खोल्नु त, दराज खोल्नु त, उठेर जान्नुहुन्न त? खोल्नुहोस् त, खोल्नुहोस् दराज। त्यही दिदीको यस्तो राम्रो दराज छ। यो दराजमा माथिपट्टि झोला राख्ने, तलपट्टि सामानहरू राख्ने छ। यो पनि खोल्नु। चुकुल छ। अहिले त्यहाँ कपडाहरू राखेको छ। र यो चाहिँ हाम्रो यहाँ जसले घर बनाउँदाखेरि यहाँ बसिरहनु भएको छ भाइहरू, उहाँहरूले को कपडाहरू छ यहाँ। र यो चाहिँ अहिले एकछिनमा निकालिदिनुहुन्छ होला उहाँले। हाम्रो दिदीले ऐना हेर्नु त, ऐनामा कति राम्रो देखाएको छ तपाईँलाई।
होइन हजुर।
ऐना ठिक छ, राम्रो छ, राम्रो लाग्यो। अब चाहिँ गोपाल दाईको बिहा गरिदिउँ के हो? नगर्ने? हुन्छ, बिहा गरिदिने? नगर्ने? फेरि बुहारी आउँछ, बुहारी झगडा गर्छ, कल गर्छ, नगरिदिने, बिहा नगरिदिने। हजुर गोपाल दाई, अब बिहे गर्ने कि नगर्ने त?
के गर्ने हो? गर्ने
गर्ने हो? गर्ने कि नगर्ने?
गर्ने।
गर्ने हो? नगर्ने? बुढी आएपछि झगडा गर्छ। गर्दैन झगडा? कहाँबाट खोज्ने त खै?
कहाँबाट खोज्ने त बुढी?
जाने त बाग्लुङतिर।
कता? बागलुङतिर? बागलुङमा पाइन्छ? कुरा गर्नु भएको छ तपाईँले? गर्नु भएको छैन?
जाने।
हजुर। ए राम्रो छ त केटी, हेरिसक्नु भएको छ?
मेरो
ए ल भनेपछि कहिले गर्ने त अब?
अब गर्ने
कहिले?
अब गेट लाग्यो।
जेठ लगाएपछि? ल यदि तपाईँको बिहे हुने भयो भने मेरो तर्फबाट चाहिँ दाँत म हालिदिन्छु है।
दाँत
तपाईँको बिहे हुने भयो भने एउटा यो अगाडिको दाँत र एउटा खसी ल मेरो तर्फबाट। अनि तपाईँको बिहामा यसरी नाच्छु म छमछमी, यहाँ बाजा बजाएर नाच्नुपर्छ।
बाहिर भएर।
बाजा बजाएर है, हुन्छ। ओहो, भीमदाईको बिहे कहिले हुने हो, नाच्न पाइने हो। ल जे होस्, भीमदाईको हरेक कोठामा, चारैवटा कोठामा जिप्सनहरू लगाएको छ र यसरी दराज पनि छ, दराज राखिएको छ। र सँगै अर्को एउटा कोठामा चाहिँ उहाँहरू बसेर खाना खानलाई चाहिँ डाइनिङ टेबल राखिएको छ। र एउटा समस्या चाहिँ के आएको छ भने उहाँहरूलाई चाहिँ ग्यासमा पकाउन नआउने र हामीले चाहिँ ग्यासको तयारी गरिरहेको थियौँ र यो सम्भावना छैन भने यहाँ बाहिरपट्टि चाहिँ हामी खाना बनाउने ठाउँ बनाउनु पर्यो है, बाहिर बनाउने है। ग्यास चलाउन आउँछ त? ग्यास चलाउन त आउँदैन, आगोमै पकाउने, दाउरामा पकाउने। दाउरा कसले खोज्छ त अनि? हजुर, ए दाउरा खोज्ने पकाउने है। आहा, नुहाउनु भएको हो तपाईँ? कति राम्री देखेछ तपाईँलाई, कति राम्री देखेछ, राम्री देखेछ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरूको त्यो खुसी, त्यो प्रसन्नता चाहिँ उहाँको अनुहारमा देख्न सकिन्छ। वेल, मैले दिदी र भाइ दुईजनासँग नै मजाले कुरा गरिसकेको छु र उहाँहरूको दिदीको बेडमा छु म र दिदीको बेडमा चाहिँ गोपाल दाईलाई बोलाएको मैले, अनि दिदीको दराज यहाँ छ, त्यसपछि दिदी पनि मसँग यही नै हुनुहुन्छ है। अब एकचोटि चाहिँ म सर र तपाईँलाई इन डिटेल्स घरको भित्रको पार्टहरू चाहिँ देखाउँछु। भित्रको मेन गेट चाहिँ यो हो, यहाँ पनि ढोका लगाइएको ढोका छ र छिर्ने बित्तिकै सबभन्दा फर्स्टमा चाहिँ यस्तो खालको रुम छ। यो रुम चाहिँ मैले अघि तपाईँलाई देखाइसकेको छु। यो रुम चाहिँ हाम्रो गोपाल दाईको रुम हो र गोपाल दाईको रुममा पनि जिप्सनहरू लगाइएको छ र यसमा दुईटा झ्याल छ। यसले चाहिँ तपाईँ एउटा फ्रन्ट भ्यू दिन्छ भने यतापट्टिको चाहिँ यो त पूर्वतिरको भ्यूको लागि एउटा झ्याल छ, भनेको दुईटा झ्याल छ, एकदम मजाले गर्मी हुन्छ चितवनमा भनेर। अनि सिम्पल, अब त्यस्तो महँगो कार्पेट चाहिँ हाल्न सकिएन, एउटा सामान्य कार्पेट चाहिँ हामीले हालेका छौँ। र यतापट्टिको यो रुम चाहिँ अलिकति डार्क रुम छ, अलिक डार्क खालको छ यो रुम चाहिँ। र यो रुममा अहिले जस्तो तपाईँ देख्न सक्नुहुन्छ हाम्रो टिभीको चिज जस्तै ग्यास सिलिन्डरहरू चाहिँ हामीले यहाँ राखेका छौँ। यो गोपाल दाईको रुम पनि हुनसक्छ। यो पहिला चाहिँ गोपाल दाईहरू बस्नुहुन्थ्यो यहाँ रुममा। ल अब अर्को तपाईँहरूले खाना खाने रुममा जाउँ है, ल आउनु। अब गोपाल दाईहरू चाहिँ यो रुममा खाना खानुहुन्छ, यस्तो खालको छ। यो रुममा चाहिँ उहाँहरूले खाना खानुहुन्छ, यस्तो छ। यसको पनि यतापट्टि झ्याल छ, झ्यालहरू छ यतापट्टि। झ्याल खोइ कसरी यसरी खोल्नु त दाइ, यस्तो छ। यहाँ चाहिँ खाना खानालाई चाहिँ छुट्याइएको छ। यो रुम चाहिँ यस्तो खालको छ भने यसको पछाडिपट्टि चाहिँ यसको फ्रन्टमा पनि जिप्सनहरू छ, मजाले जिप्सनहरू लगाएको छ। बिजुलीहरू सबै ठाउँमा लाइटहरू राखिदिएको छौँ हामीले। जस्ट एउटा हुन्छ नि घर बनाएर बनायो मात्रै भन्ने कुरालाई भन्दा पनि एटलिस्ट उहाँको लाइफलाई चाहिँ सेटल होस् भन्ने हो। भीमदाईको नाममा उहाँसँग नागरिकता थियो, त्यो चाहिँ हराएको थियो र पछि खोजेर हामीले बनायौँ। र यसको फ्रन्ट लुक चाहिँ यस्तो छ, फ्रन्ट लुक हो यो चाहिँ। र साइडबाट हेर्दाखेरि चाहिँ यस्तो खालको लुक छ। र उहाँहरूलाई चाहिँ टोयलेट र बाथरुम चाहिँ त्यहाँनिर छ। र यो चारवटा कोठाहरू चाहिँ किन बनाउनु भयो भन्ने धेरैजनाको क्वेसन्सहरू थियो पहिला पहिला चाहिँ, किनकि उहाँहरूले अब चाहिँ घर बनिसकेपछि जङ्गलमा दाउरा खोज्न चाहिँ जानुहुन्न।
यतापट्टिको दुईवटा रुमलाई चाहिँ हामी भाडामा लगाउँदैछौँ। अलमोस्ट मान्छे यहाँ भाडामा बस्ने मान्छे पनि आउनु भएको छ। र भाडामा बस्ने मान्छे चाहिँ किन जरुरी भयो भन्ने कुराहरू आउन सक्छ, किनकि उहाँहरू दुईजना डिसेबल हुनुहुन्छ भनेको उहाँले आफ्नो कामहरू गर्न सक्नुहुन्न, सल्लाह सुझावहरू उहाँलाई आवश्यक पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एटलिस्ट भाडामा बस्ने यस्तो मान्छे होस् जसले चाहिँ उहाँहरूलाई केयर पनि गर्नुहोस् र उहाँहरूलाई उहाँको खाने बस्ने, किनकि उहाँ त एकदमै नराम्रो हुन्छ नि, नखानेको ठेगान नबस्नेको ठेगान, सरसफाइ धेरै चिजहरूमा एकदमै कमजोर हुनुहुन्थ्यो। त्यो कारणले गर्दा चाहिँ उहाँहरूलाई गाइड पनि गर्ने, एउटा गाइडेन्स गर्न सक्ने लेभलको मान्छे होस् भनेर हामीले खोजिरहेछ। र म नेक्स्ट भिडियोमा चाहिँ डेफिनेटली जो यहाँ भाडामा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ म देखाउँछु। र अहिलेको यहाँ स्थानीय रेट हेर्दाखेरि चाहिँ अहिले एउटा रुमको 3000 रुपियाँ चाहिँ भाडामा जान सक्छ भन्ने कुराहरू आएको छ। र यदि हामीले दुईवटा कोठा चाहिँ भाडामा लगाउने भनेर प्लान गरेका छौँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ महिनाको चाहिँ लगभग तपाईँको अब लगभग के भन्ने 6000 रुपियाँ चाहिँ भाडा आउँछ दिदीभाइको। र त्यसमा चाहिँ 4000 रुपियाँ थपिनेवाला छ। त्यो चाहिँ के हो भने हामी नागरिकता र अपाङ्ग प्रमाणित गर्दैछौँ उहाँहरूलाई सरकारी तौरबाट। र अपाङ्ग र त्यो दुइटै कुरा प्रमाणित भयो गर्न सक्यौँ भने चाहिँ हामी 4000 रुपियाँ दिदीको नामको 2000 रुपियाँ र गोपाल दाईको 2000 रुपियाँ गरेर महिनाको 4000 रुपियाँ चाहिँ उहाँहरूको त्यहाँबाट आउँछ। र 2000 रुपियाँ गोपाल दाईको, 2000 दिदीको र भाडा टोटल 6000 गरेर महिनाको 10,000 रुपियाँले चाहिँ उहाँहरूलाई चाहिँ एउटा एक महिनाको कस्ट चाहिँ अलमोस्ट पुरा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि हामीले सोचेको प्लान अनुसार चाहिँ सबै कुराहरू हुँदै गयो भने चाहिँ डेफिनेटली उहाँहरूको लाइफ सहज मात्रै होइन कि एक हिसाबले सामान्य जिन्दगीमा उहाँहरू फर्कन सक्नुहुन्छ। र बिहान बेलुका दाल र भात खानका लागि अथवा हुन्छ नि, सुरुमा विकास टिभीको फर्स्ट भिडियोमा मैले उहाँहरूको जस्तो दुःख देखाएको थिएँ त्यस्तो कन्डिसनमा चाहिँ उहाँहरू आउनु पर्दैन। आज चाहिँ म पर्सनली एकदमै धेरै भावुक पनि छु, एकदमै धेरै खुसी पनि छु। र जुन दुःख मैले भीम दाई र दिदीको देखाएको थिएँ त्यो दुःखका दिनहरू चाहिँ उहाँका गएका छन्। यति सुन्दर घर उहाँहरूको बनेको छ। एउटा गुड लक चाहिँ के छ भने उहाँहरूको घरको अवस्थिति पनि एकदमै राम्रो छ, ठ्याक्कै चोकमा छ। त्यो कारणले गर्दा चाहिँ यो चोकमा भएको कारणले गर्दा सबैजनाको आकर्षक ठाउँमा पनि छ। र कतिजनाले हामीलाई सजेस्ट पनि गरिरहनु भएको छ, तपाईँहरूले यदि यसलाई राम्रो कोही मान्छे आयो भने चाहिँ यसलाई सटर भाडामा पनि दिन सक्नुहुन्छ भन्नुभएको छ। अब अहिले तत्काललाई चाहिँ हामी मान्छे नै बस्ने गरी प्लान गरिरहेछौँ र यदि त्यस्तो कन्डिसन आयो भने हामी सटर पनि यसलाई डेभलप गरेर उहाँहरूको लागि चाहिँ मासिक कमाइ गर्ने ठाउँको हिसाबले चाहिँ हामी यसलाई डेभलप गर्न सक्छौँ। त्यो एउटा फर्दर पार्ट भयो। तर अहिलेको लागि चाहिँ यति नै छ र म एकदमै पर्सनली अति नै धेरै खुसी छु। Thank you so much जो जसले हामीलाई सहयोग गर्नुभयो, जसरी साथ दिनुभयो, तपाईँहरू सबैलाई म यो भिडियोका मार्फतद्वारा नै म तपाईँहरू सबैजनालाई thanks भन्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ एकदमै खुसी रहनुहोला, हेल्दी रहनुहोला र दिदीभाइको सहयोगमा फेरि त्यस्तो कुनै दिन आएछ भने म फेरि सहयोगको आह्वान गर्नेछु। तर हामी आशा गरौँ त्यस्तो दिन कहिले पनि नआओस्। यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँ नै ऱ्यापअप गर्दैछु। मैले यो भिडियोमा चाहिँ अल टुगेदर घर हस्तान्तरण भइसके पछाडि उहाँको घर चारवटा रुम पनि देखाएँ र बाहिरको अवस्थिति पनि देखाएको छु र दिदी र भाइको अनुहारको खुसी पनि मैले देखाइसकेको छु। Thank you so much. जहाँ हुनुहुन्छ एकदमै खुसी रहनुहोला, स्वस्थ रहनुहोला र सक्नुहुन्छ भने चाहिँ अरूको दुःखमा साथ दिनलाई चाहिँ प्रयास गर्नुहोला, किनकि अरूको दुःखमा साथ दिनुमा जस्तो खुसी अरू कुनै पनि कुरामा छैन। ब्युटिफुल बेड छ दिदीको र ब्युटिफुल रुम छ हाम्रो दाईको पनि, एकदमै लोभलाग्दो रुम छ। चितवन आउँदाखेरि डेफिनेटली म यहाँ आउनेछु र फेरि अर्को भिडियो पनि बनाउनेछु। Thank you so much. यो भिडियोलाई म यहीँ ऱ्यापअप गर्दैछु। एकदमै गर्मी छ, अत्यन्तै गर्मी छ चितवनमा, तर गर्मीको प्रभाव नगरी पनि हामीले काम गऱ्यौँ, हस्तान्तरण गऱ्यौँ। Thank you, bye bye, Jay Nepal.
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।